नमस्कार, म महादेव पन्थ, राष्ट्रपतिको कार्यालयको सचिव, आजको यस शपथ ग्रहण समारोह प्रारम्भ गर्ने अनुमति चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान महासचिवज्यू, श्रीमान मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख स्वकीय सचिवज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, आमन्त्रित सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, प्रतिनिधि सभाका ज्येष्ठ सदस्यको पदको शपथ सम्बन्धमा सङ्घीय संसद सचिवालयबाट मिति 2082 चैत 6 मा शपथको प्रबन्धका लागि पत्र प्राप्त हुन आएको छ। नेपालको संविधानको धारा 91 को उपधारा 5 बमोजिम सभामुखको निर्वाचन नभएसम्म प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यमध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्ने संवैधानिक व्यवस्था रहेको र यस्तो ज्येष्ठ सदस्यले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपधारा 1 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम राष्ट्रपति समक्ष शपथ लिनुपर्ने प्रावधान रहे बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 3 मा उल्लेख भए बमोजिमको प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण समारोह हुन गइरहेको बेहोरा अनुरोध गर्दछु। निर्वाचन आयोगबाट प्राप्त विवरण तथा सङ्घीय संसद सचिवालयको पत्र बमोजिम प्रतिनिधि सभाको ज्येष्ठ सदस्य माननीय श्री अर्जुन नरसिंह केसीले सम्माननीय राष्ट्रपतिज्यू समक्ष शपथ लिने यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म राष्ट्रपतिको कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य पदको शपथ लिन प्रतिनिधि सभाका ज्येष्ठ सदस्य माननीय श्री अर्जुन नरसिंह केसीज्यूलाई अनुरोध गर्दछु। यसको लागि यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
म
म अर्जुन नरसिंह केसी मुलुक
मुलुक र जनताप्रति पूर्ण वफादार रही
र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
अब म माननीय अर्जुन नरसिंह केसीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
अब मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन माननीय श्री अर्जुन नरसिंह केसीज्यूलाई अनुरोध गर्दछु।
उमेश।
जगदीश्वर केदारलाई बोलाउनु परिवार।
वालले सब छिर्छ, वालले छिर्छ कि
त्यही भने यो वालले बर्बाद गरेका।
ठिक छ दादा, वाल हटाउन मिल्दैन, छोड्नु। अहिले किन वाल हटाउन मिल्दैन?
वाल हटाउन उहाँहरू अनि
पछाडि राख्नुहुन्छ
पिलरले बर्बाद गर्छ।
अनि पछाडि राख्नुहुन्छ, ठिक हो।
धन्यवाद।
3-4वटा खिचो एकछिन है। ल ल भाइ।
आजको यस शपथ ग्रहण समारोह सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले यहीँ सम्पन्न भएको बेहोरा अवगत गराउँदछु। साथै उपस्थित विशिष्ट महानुभावहरूलाई चियापान कार्यक्रममा सहभागिताको लागि समेत अनुरोध गर्दछु।
हुन्छ सर, हुन्छ। अब यो
हुन्छ, हस् हस् हस्।